नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भिडियोमा हैन। सो साथीहरू, आज चाहिँ हामी धेरै दिनपछि भिडियो लिएर आएको छु, भिडियो लिएर उपस्थित हुँदैछु, कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला।
हेर्नु होला।
सो साथीहरू, आज चाहिँ हामी चाहिँ धेरै दिनपछि भिडियो ल्याएको, किनभने हाम्रो चाहिँ गाउँमा बर्खा लाग्यो त होइन, बर्खा लागेर पानी परेको परे गरेर धमाधम हामी यस्तो काम गरेर हेर्नु न। सो भिडियो ल्याउन सकेन, त्यही भएर
अब चाहिँ डेली भ्लग आउनेछ हामी।
अब चाहिँ डेली भ्लग आउनेछ। अनि सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो के अरे
कसले
स्टार्ट गर्दैछु। साथीहरू, हामी चाहिँ आज कति गते रे,
कसले अब 5।
असोजको 5 गते। आज हाम्रो गाउँमा चाहिँ दसैँ लागिसक्यो, हामीलाई चाहिँ लागेको छैन। हामी त के गर्नु, घाँस काट्नुपर्छ बिहान बेलुका, त्यही भएर फेरि अहिले पनि दिउँसोको 12 बजे हामी घाँस काट्न जाँदैछु। माथि डाँडामा, छेडी भन्ने डाँडामा जाँदैछु हामी घाँस काट्न। हेर्नु होला, हामी घाँस देखाउँछु तपाईँहरूलाई। होइन, ऊ चाहिँ स्कुल गएर आएको रे, म चाहिँ घाँस काटेर आएको होइन। ए हातै गल्दो रहेछ हौ बान्नु।
कस्तो भयो पढाइ सोधिदिउँ अब मलाई फेरि पढाइ के छ?
तपाईँको पढाइ कस्तो छ?
पढाइ
कतिमा पढ्दै हुनुहुन्छ?
म भर्खर दुईमा पढ्दैछु।
दुईमा? लु ठिक छ, पढाइ राम्रै छ नि।
यहाँ अन्त यहाँ कालिजको मुक्त थियो त यो रोडमा।
उयो तल तल त आउँछ नि। सो यो चाहिँ हामीले अस्ति बाटो बनाएको यतातिर। ओ सेम यो त दुर्सा जस्तो पो देखेको,
त्यतै बनाइदियो त अनि।
कस्तो तेर्सो देखेको है, सानो जस्तै के बनायो हौ त्यस्तो। यो चाहिँ हामी गोले टोलमा आइपुग्यो। आया सो साथीहरू, हामी चाहिँ गोले टोलबाट माथि सिरान टोल, सिरान टोलबाट माथि उकालो माथि जानुपर्ने हुन्छ घाँसमा। मेरो सास दम बढ्यो कि हौ, म त हिँड्न सकेन। सो साथीहरू, हेर्दै गर्नु होला, हामी चाहिँ अब हिँडेको गोलेटोल उकालो। हामी चाहिँ गोलेटोल उकालो हिँड्दैछु। हामी घाँस काट्न जानुपर्ने ठाउँ चाहिँ माथि टुप्पोमा छ। पछि हामी बजार जाँदा पनि त्यतैबाट जानुपर्छ, त्यहाँ चाहिँ गाडी आउँछ, त्यताबाट हिँड्नुपर्छ। सो मेरो चाहिँ यो खुट्टामा नङ गाडेर भुतुक्कै दुखेर म त आइसकेँ।
के भयो मेरो जोडी
सो अहिले चाहिँ हाम्रो गाउँमा यी मौसम राम्रो छ होइन। अहिले कतिखेर पानी पर्न पनि सक्छ होइन, कुहिरो लागिरहेछ, कतिखेर घाम पनि लागिरहेछ, कतिखेर हो कि घाम पनि लागिरहेछ। सो अनिसाले त लुगा सुकाइरहेको रहेछ, पानी टिप्नु पर्ने तपाईँले। सो हावा चलिरहेछ अहिले चाहिँ। गोलेटोल यो हाम्रो गाउँ चाहिँ खै देख्दैन त को। सो यो चाहिँ अस्ति हाम्रो मङ्गलबारे पूजा गरेको ठाउँ हो यो। आया उकालो हिँड्न त सक्दै नसक्ने भयो साथीहरू, बुढेसकाल लाग्यो के हो भन्नु रे। अब छिटो आउनु छिटो। आया सो गाइज, हामी चाहिँ पर्सि मङ्गलबार बजार जाँदैछु। अहिलेदेखि भन्ने क्या, हामी चाहिँ मङ्गलबार जाँदैछु सपिङ गर्न। सो हाम्रो बजारमा सस्तो पनि पाउँछ, आउनु होला सपिङ गर्न रे क्या आज होइन। अस्ति पूजा गरेको चाहिँ होइन मङ्गलबारे। सो अब त दसैँ पनि लागिसक्यो, अब पूजा आजा के के भन्ने हुन्छ होइन, तपाईँहरूकोतिर नि होला खसी बोका के के पूजा गर्ने। आयो मेरो त हात गल्दो रहेछ हौ, यो बानी नभएर
ल यो अठाउँदैछु।
के हो त्यो। सो गाइज, हाम्रोतिरको कचिया हेर्नु भयो, यसको धार देखाएको छ, धार यस्तो कचियाले घाँस काट्छ। हाम्रो उतातिर चाहिँ भैँसीले काट्छ। सो अब चाहिँ यस्तोले काट्ने बानीले भैँसीले त यस्तो धार पो हुन्छ त, भैँसीले त काट्न त सक्दै सक्दैन।
स्कुल त खुल्लै छ त।
खुल्लै छ त, झन् ऊ बनाउने भन्दैछु, के के बनाउने भन्दैछ बैठकको लागि क्या, पेपरहरू ठिक गर्ने हो नि। सो आए त्यही भएर पढाइ हुँदैन।
पेपर बनाउँदै।
सो आजसम्म हो स्कुल, भोलिदेखि त
त्यसो भइसक्यो।
मलाई पनि त्यस्तो भइरहेछ। मान्छे सिरानमा गएर
भिडियो खिचिरहेको पठाउनु
के हुँदैन ल,
मलाई नै हेरेको छ अरे एउटाले।
दुईजनाले भनेछ त नि भयो। चाहिँ यस्तो कुरो छ हेर, कुरै कुरो। ए
होमसाउनेमा घाँस चाहिँ कतिको छ के अरे?
होमसाउनेमा छेडीमा छ हौ घाँस चाहिँ, बिचमा गएर काट्नुपर्छ अनि कसले चोरेछ भन्नु।
फेरि
यसपालि त काट्न पाउँदैन होला नि कोरो जस्तो।
अगाडि हिँड्नु कालो।
सो अब चाहिँ म हिँडेको। आया ऊ माथि जाउँ न हौ, माथि के छ र
के
माथि। सो अब तपाईँहरूलाई म ऊ माथि बौद्ध पुगेर देखाउँछु, हेर्दै गर्नु। अस्ति हामीले चाहिँ यस्तै के अरे पिल्लर बनाएको बेला यस्तोमा यस्तो भिड ओह्रालो तल बालुवा बोक्ने। वे जुका आयो मलाई, आमा हो कि आइसकेको छ जुका। जुकाले मलाई खुट्टामा कहाँबाट आएछ कति छिटो है। घर घरमै जुका आउन थालिसक्यो, अब त जङ्गलै घुम्नु पर्छ। सो बौद्धको बिजोग भएछ। अब
के देखाउनु?
एकादशी मात्र सफा गर्छ होइन हाम्रो बौद्ध होइन, पानी परेको परेर बिजोग। त्यो माथिको कलरहरू चाहिँ सबै के भयो त्यो कुरो पलाएर के पुरै यस्तो बनाएर तलसम्म पुगिसक्यो होइन। त्यो कुरो कुरो कुरोको घारी भएछ। अब एकादशीमा चाहिँ यहाँ सफा सफा गरेर लामा धामी नाच्छ होइन। म ढोक्छु यसलाई। ल हेर्नु हेर्नु घारी घारी। हाम्रो चाहिँ यो के अरे यो मिटर बक्स,
मिटर बक्स।
मिटर होइन के भन्छ, के भन्छ
के भन्छ?
बत्तीको उ त्यो क्या, उ त्यो उ त्यो उ त्यो उ त्यो थाहै छैन। अब हामीले चाहिँ बालुवा यहाँदेखि तलसम्म बोकेको छ साथीहरू। आया हिँड्न पनि नसक्ने भयो। र यहाँतिर बालुवा सालुवा रहेछ, बालुवा गिटी, त्यो बोराको पनि बालुवा कि गिटी हो र, गिटी होला नि। नस्पति सक्यो। के गर्नुभयो बाजे माम?
कुरो काट्यो कता नानी?
घाँसमा हिँडेको कुरो के
सर सफाइ,
घरलाई कि गोठलाई?
घरमै ल्याउने
सरसफाइ।
के सफाइ यस्तो? यो खाए खान्छ, नखाए पछ्याइदिने।
हो, खान्छ नि यस्तो कुरो त
के छ?
हजुर, केही छैन।
के छ?
होइन।
के लेखाउनु?
वस्तु छ त नि बाजेको नि,
छ त बाछी।
ए बाची ल्याएको छ।
दुईटा छ,
अहिले हो ल्याएको त नि
ए
धनकाजीलाई एउटा, तल बडा बाउलाई एउटा भनेको छ। धनकाजी अब
दसैँलाई। ए सो
भिडियो चाहिँ नबनाउनु।
मङ्गलबार 9-10 गते लिनु आऊ भन।
आउँछ होला नि।
बिग्रियो क्या हो?
ए अँ बिग्रियो भन्थ्यो होला। सो त्यहाँ चाहिँ बाजे र माम घाँस काट्दा हुनुहुँदो रहेछ। कहाँबाट पानी खेर गयो त्यहाँ? खोला आएछ यहाँ त पानीको। साथीहरू एकचोटि बोलाउँ
गाइस फोन नै उठाएन भने
न। कसले?
मैले
आमै पानी त कत्रो खेर गएछ हौ यहाँ त। ल हेर पानी
के गर्नु?
एउटा त कति हेर्नु यहाँ पानी खेर गइरहेछ गाइजहरू। पानी धेरै भएर हामी चाहिँ सिरानमा आइपुग्यौँ साथीहरू। अस्ति नै आल्चाको बोट। ए सो हेर्दै गर्नु होला। हामी चाहिँ घाँस काट्न हिँडेको सिरानबाट उकालो। आँसुलाई पनि बोकेर हिँड्दैछु, बोकेर होइन आँसु पनि हिँड्दै हुनुहुन्छ, हामी पनि हिँड्दैछु।
केरै हिँडेको भन्नु न।
हो बोक्न त सक्दैन होला नि, घाँस त राम्रो रहेछ त्यहाँ तपाईँहरूको है।
कुरो मात्रै हो त्यहाँ त्यो बात
सो यस्तो पाइप यस्तो कि पिल्लर उठाएको छ, पिल्लर।
गाडी बिछाउनु सक्छ यहाँ।
आया मेरो ढाड दुख्यो अघि बिहान घाँसले। सो हिँड्दैछु हामी चाहिँ छेडीमा घाँस काट्न।
पानी
घाम पनि लागिरहेछ, कुहिरो पनि लागिरहेछ, कतिखेर पानी पर्छ थाहा छैन। आया के अरे के पो भन्छ त्यो, के पो भन्छ मैले बिर्सेँ।
भनेपछि तिनीहरू यो उँधो झर्ने रहेछ नि, त्यही भएर त्यहाँ लिन आइज भने।
होला नि, होस्।
हो
सो कति राम्रो बनायो होइन, उकालो पिल्लर उठाएर माथिसम्म। म यस्तो ढालेको
पाइप छोड्नु भएछ के हो माथि नबनेर।
सो गाइज, हामी चाहिँ सिरानको बरमा आइपुग्यो। हामी छेडीमा गएर घाँस काट्छौँ, हेर्दै गर्नु होला हाम्रो भिडियो। हामी चाहिँ घाँस काट्ने ठाउँमा छेडीमा आइपुग्यो। यत्रो माथि डाँडा छ, उकालो अक्कर डाँडा, अक्कर डाँडा रे, ओखर डाँडा
ओखर ढुङ्गा भनेको यही हो।
यही हो छेडी डाँडा, यही हो। हामी चाहिँ गाडी चढ्न यहीँ आइपुग्नुपर्छ। यत्रो
जान त तल पनि जान्छ, तर रिजर्भ गर्नुपर्छ।
हो, हामी बजार जाँदा यहीँसम्म आउनुपर्छ। सो गाइस, हामी चाहिँ यहाँ घाँस काट्न आएको। हाम्रो गाउँ चाहिँ ऊ तल छ, तल तल देख्दैन खै यहाँबाट त। यत्रो उकालो कुहिरो लागेर कस्तो हावा चलिरहेको छ, अँध्यारो भइसक्यो। अब त पानी पर्छ जस्तो हो त त्यस्तो जम्मै। हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसक्यो। हेर्नु हेर्नु होला, एउटाले पछाडि बोकेको छ नम्रो र कच्च्या। आँसु पछाडि आउँदै हुनुहुन्छ। घाँस कस्तो रहेछ छ, चोरो क्या घाँस हाम्रो। अझै कस्तो खरै खरो त, को हिँड्यो त यसरी? आच्छा ठिकै छ भइदियो भने हरियो।
सबै दलेर
सो को हिँडेर यसरी डलेको हो यहाँ? यहाँदेखि ओ माथि उकालोसम्म हाम्रो छ गाईहरू। घाँस काट्ने भए आउनु होला, पर छेउबाट काटेर ल्याउने हो। ल यता आउनु है आँसु। अँ सबैजना एक ठाउँ काट्नु नि सबैजना। अहिले फेरि
अहिले आइपुग्छ हौ यो त।
त्यहाँदेखि छेउदेखि
त्यो त मसिनो छ, त्यो तल हाम्रो जस्तै मसिनो।
होइन त्यो डोकोमा राख्नु पर्यो कि?
त्यो चाहिँ बरु डोकोमा लगाउनु पर्छ।
त्यही त, केले मारेछ?
घाँस काट्ने हो।
यता रहेछ ए आँसु डोकोमा हाल्ने घाँस त। अँ
त्यो हौ
अँ हाम्रो त हो नि, त्यहाँबाट उकालो काट्छ त अनि हाम्रो घाँस।
आची म त यहाँदेखि उकालो मात्रै भनेको त नि।
हो हो के, तल पनि काट्छ।
मलाई त
उही तलदेखि उकालो ऊ माथिसम्म छैन होला। आउनु न यतै काट्नु, यता छोटो घाँस डोकोमा लाउनु। एकछिन विश्राम, एकछिन नबिसाइ त घाँस काट्नै सक्दैन हामी, होइन? सो गाइस, म चाहिँ एकछिन बस्छु अनि त्यसपछि घाँस काट्छु। हेर्दै गर्नु होला भिडियो। म चाहिँ अब घाँस काट्न लाग्यो, अब यो लाउनु पर्छ होइन। तपाईँ समाएर बोल्नु न एकचोटि।
मैले कसो समाउनु, अप्ठ्यारो हुँदो रहेछ। मलाई त अप्ठ्यारो भयो। एउटा त्यहाँ पन्जा लाउनु पर्यो यस्तो, अनि घाँस काट्नु पर्यो, ज्याकेट पन्जा।
पन्जा लाउनु पर्यो, जुका आएछ तपाईँलाई?
जुका चाहिँ बेसरी आउने रहेछ है, यहाँ पनि नआउने होइन, आउने हो।
त्यो उकालो आउँदाखेरि आयो होला नि त यहाँतिर त, त्यतिकै
यहीँ आएको हो म, यहीँ बस्दा बस्दा आएको त।
आफूले घाँस काट्न थालिसक्यो भनौँ।
अब के गर्नु, यता भारी पुऱ्याउनु लगाइसक्यो, हामी बसेको बसेको के गर्नु अब। पुर्याउँछ भारी भन्दै।
लु बोल्नु न एकछिन, म यहाँ उ गर्दैछु।
अब खै के बोल्नु त नि, यहाँभन्दा केही आउँदैन।
ल हाम्रो कति राम्रो कोसीको हावा आइरहेछ भन्नु न।
कोसीको हावा त कोसीको कुन जुगमा छ, के को कोसीको हावा आउनु र।
देख्दैन रहेछ है, पानी पर्यो।
घाँस चाहिँ बरु
म चाहिँ अब घाँस काट्न थालेको साथीहरू, ऊ चाहिँ काट्न गइसक्यो। अब म घाँस काट्छु, हेर्दै गर्नु होला एकछिनसम्म हाम्रो भिडियो। सामने चाहिँ भारी पुऱ्याइसक्यो, एककालै छाड्यो। आँसु त्यहाँ भारी लाउँदैछ, उसले त्यहाँ लाउँदैछु। अब मेरो लाउनु पर्ने हुन्छ। माथि चाहिँ गाडी आउँदै रहेछ, अब गाडीमा हालेर घाँस लाउनु पर्ने हो कि जस्तो लाग्यो भन्नु रहेछ। अब मेरो पालो भारी लाउनु पर्यो। भयो भने तपाईँको भयो भारी लगाइसक्यो, तेर्सो भारी। अब म पनि भारी लाउँछु। के झ्याम्ले भयो म। 9 मुठा भनौँ न, 8 मुठा, 8 मुठा। अब म भारी लाउँछु, हेर्दै गर्नुहोला, म भारी लाउँछु। अब
यता भारी लाउँदै हुनुहुन्छ म्याडम, नाम्लो ओछ्याउँदै।
नाम्लो डोरी ओछ्याउँदैछ भन्नु न।
अनि यता चाहिँ मैले भारी लगाइसक्यो, अब यता पनि लगाइसक्नु लाग्यो। अब यता पालो छ।
यसरी मुठा हाल्दै भारी लाउँछ।
भारी लाउने तरिका हेर्ने हो यसरी।
तेर्सो भारी यसरी लाउँछ,
हेर्नु होला, यसरी लाउँछ।
सिक्नु होला भन्नु म त सिक्नुपर्ने छ अझ।
अहिले
सो डोकोमा भारी कति राम्रो लाग्छ भन्नु।
डोकोमा यति राम्रो भारी लागेको छ, तर हाम्रो चाहिँ भारी बिग्रिन्छ, खतरा भारी लगाइने। अब हामीले कति भइसक्यो यहाँ आएर घाँस बोकेको, 4 वर्ष भइसक्यो, भारी लाउनु जिन्दगीमा कहिले नआउने भयो।
राम्रै हो त।
बजेको छैन नि।
2:30 भयो।
भारी घाँसको भारी, यता भारी लाउँदैछ धमाधम मुठा।
मुठा, यी घाँसको मुठा यस्तो पो छ।
अब त कुहिरो आएर सुकसुक हुन थालिसक्यो, यस्तो कुहिरो आएर।
हेर्दै गर्नु होला भन्नु
हेर्दै गर्नु होला, अहिले भारी लगाइसकेर देखाइदिन्छु म।
देखाउँ। मैले चाहिँ भारी लगाइसक्यो, उता पनि लगाइसक्यो, उता पनि लगाइसक्यो। हामी अब घरतिर हिँड्न लागेको। मेरो भारी चाहिँ के मादल जस्तो भयो, चारपाटै भएछ हेर्नु न। ए नाम्लो पनि बाँध्न बिर्सेछ, म नाम्लो बाँध्छु ल नि त। भारी लगाइसक्यो, नाम्लो पनि
एउटा चाहिँ भारी लगाइसक्यो हेर्नु, पुरा तयार बोक्नलाई, के भन्नु र।
नाम्लो चाहिँ बाँध्न बिर्सेछ। यसरी नाम्लो बाँध्दैछु।
हेर्नु त्यसरी हमलो बाँध्दै हुनुहुन्छ।
भिडियो बनाएको नि, भिडियो कहाँको
होइन नि हौ, यहाँ भ्लगर भएपछि अब देखाउनु पर्यो नि यता उता।
भ्लगर हो कि प्लगर हो? Second hand vlogger.
Second hand vlogger
So मेरो चाहिँ भारी म नाम्लो लामो हुन्छ है।
ठिकै हुन्छ।
बोल्नु बोल्नु। सो हामीलाई चाहिँ भोक लागिसक्यो यस्तो।
हामीलाई भोक लागिसक्यो, खाजा मगाएको नि खाजा नि ल्याइदिएन, के गर्नु। हामीलाई पत्याएन। अब घर गएर खाजा खानुपर्ने हुन्छ, टक्क लगाएर। अनि फेरि लामो टोल पुग्नुपर्ने छ म त नानी लिनुलाई। गाह्रो छ, मैले घरि उँधो घरि उकालो हिँडेको हिँडे।
के गाह्रो, झन् एक्सर्साइज भयो नि।
आम्मामामा एक्सर्साइज
मान्छे एक्सर्साइज गर्न कता कता पुग्छ।
तपाईँ लिएर आउनु न, तपाईँलाई नि एक्सर्साइज हुन्छ।
आमामा, म मेरो घर चाहिँ ओह्रालो छ नि, म कहाँ उकालो, म भोलि पर्सि आउँछु।
एकचोटि उकालो ल्याउने अनि फेरि ओह्रालो जाने। लु न भयो।
सो अहिले चाहिँ मेरो भारी बाँधिसक्यो। अघि त पानी छिटाएको जस्तो भएको थियो, अहिले चाहिँ पुरा घाम लाग्यो। घाम त होला नि होइन, घाम लाग्यो, हावा पनि छ। सो आँसु त्यही हाँस्दै हुनुहुन्छ। ल जाऊ। मेरो त भारी कस्तो भयो, तपाईँको त बरु राम्रो रहेछ। तपाईँको त्यहाँ होइन, मेरो
पछाडि तान्ने भयो होला है।
लामो भएछ, कस्तो भारी छ। सो गाइज हेर्दै गर्नु होला, अब हामी तल बिसाएर देखाउँछु होला, हेर्दै गर्नु होला भिडियो। हामी चाहिँ माथिबाट घाँस लिएर आएर यहाँ सिरानमा आएर बिसाएर बस्दैछु। आँसु आउँदै हुनुहुन्छ, आइहाल्यो। गरम भयो,
गर्नु त भएन, म त बिस्तारै हिँड्छु क्या।
घामले रातो नै पिरो भएछ। कस्तो भयो हेर्नु, गर्मी भयो गर्मी। अघि त पानी छिटाएको थियो, अहिले चाहिँ कस्तो गर्मी भयो। अब हेर्दै गर्नु होला, एकछिन बिसाउनु पर्यो। गाइज हामी चाहिँ बस्यो बस्यो अनि भर्खर हिँड्न लागेको हामी दुईजना। पानी खेर गइरहेको छ। ओहो, तल पुग्नुपर्ने हुन्छ, कतिखेर पुग्नु हो। मेरो भारी त कोही सानो देख्छ तपाईँको भन्दा, भुइँमा राखेर नि मेरो भारी त्यहाँ छ, माथि छ, मेरो तल छ।
मेरो चाहिँ भारीले पिछाडि तानेर आयो,
सो अब हेर्दै गर्नु होला, म चाहिँ अब भारी बोकेर घरतिर टुई टुई हिँडेको अवस्था
घर पुगेर गर्छु भन्ने।
हेर्दै गर्नु होला। अब चाहिँ म घर पुग्छु सिधै। म चाहिँ घर आइसक्यो, तल घाँस राखेर नै आएको। कहाँ गयो यो दुईजना फेरि? दुईजना चकचके बाँदरहरू पानी खेलेर लुगा फेरेर सबै हेर लुगाको बिजोग गरेछ। पसिना हेर, हेर्दै गर्नु होला। म पनि अब यहाँ म चाहिँ घाँस लिएर आएर लुगा फेरेर आगो फुकेर चिया तताइसके तताइवरी खाएर अनि भात पनि पाकिसक्यो। अब तरकारी पकाउनु पर्ने हुन्छ, दुध दुहुन जानुपर्ने हुन्छ। अब चाहिँ म दुध ए टाउको दुख्ने हेर्नु, हाम्रो बाख्रा यता छ। म त इस्कुसको झाङ हेर्नु न, कम्ता सप्रेको छ त। इस्कुस केरा एउटा देख्दैन, सबै छोप्यो। मकै त्यसरी राखेको छ। कुखुरा खोर किचन भइहाल्यो, यो टोइलेट भइहाल्यो। सो अहिले चाहिँ पानी परेन, आज चाहिँ दिन राम्रै भयो। हिजो चाहिँ यतातिर सबै सफा गऱ्यो धारा पछाडि। यतातिर चाहिँ बारुला हिँडिरहेको छ। हिजो यहाँ थियो गुड ऊ जलाएको हामीले। आया मेरो चाहिँ टाउको लास्ट दुखेर मन लाग्यो, घामले पोलेर कि यता यता साह्रै दुखेर मन। सो म चाहिँ अब दुध दुहुनु पर्ने हुन्छ, दुध दुहुन जाने। हेर्दै गर्नु होला मेरो भिडियो अन्तिमसम्म भन्नु छ। त्यो बिरालो चोर चोर हो कि बिरालो हो त? है धुवा के भिडियो अँध्यारो पो रहेछ हौ यहाँ त। दुध दुहुने बाल्टी पो कहाँ छ हौ? बाल्टी लिएर दुध दुहुन्छु अब। यता होला त बाल्टी, के अँध्यारो भयो त्यहाँ। के हालेर राख्छ हौ यहाँ सबै। अब यो सफा गर्नुपर्ने हुन्छ, सफा चाहिँ गरेकै छैन र यो पनि पखाल्नु पर्ने। सो हेर्दै गर्नु होला, म अब यो बाल्टी पखाल्छु। चाहिँ बाल्टी पखालेर बाल्टी थोरै पानी बोकेको छु पखालेर धुनलाई। त्यो दाइको मोबाइल चार्ज भएको भएन खोइ त, चार्जै नहुँदो रहेछ, के खट्टार मऱ्यो। चार्ज त हुँदैन, अहिले भइगयो, बल्ल भएछ। अब म चाहिँ हिँडेको दुध दुहुन ढोका थुन्नु पर्यो। मेरो फुल चाहिँ फुलिरहेछ यहाँ कतिर सबै चुटाएछ बच्चाहरूले, यतातिर फुलिरहेको छ। सो हिजो चाहिँ हामीले यो ओह्रालो सबै सफा गरेको, धारा पछाडितिर मैले फुल रोपेको छौँ। यतातिर यतातिर पुरै तलसम्मै सफा गरेको। झन्डै लडेन म। अहिले चाहिँ घाम लागिरहेछ, हेर कस्तो आँखै नदेख्ने। म चाहिँ बाल्टी बोकेर हिँडिरहेको छु दुध दुहुन भनेर। भैँसी पनि उठिरहेको रहेछ। अघि मैले घाँस अघि ल्याएको घाँस दिइरहेको छ, भैँसी यहाँ छ। सो ला अघि दुध खाइक्यो बच्चाले। सो हेर्दै गर्नु होला, म दुध दुहुन्छु। यो भैँसीले दुधै दिएन कि दुध के भएर बच्चालाई पनि दिएन, मलाई पनि दिएन। म त नदिई हिँडेको। अब घाँस दिइराख्यो, अब बाउले दुहुन्छ अरे अहिले, म त हिँडेको। अब नदिएपछि त्यसलाई दिमाग खराब गर्छ, टाउकै दुखायो मेरो। कोदो चाहिँ यहाँ भर्खर यतिको भएछ, यो पछि रोपेको कोदो। यहाँबाट उकालो हाम्रो गाउँ टोल। ए टाउको मेरो टाउको ल गोलभेडा दुइटा रहेछ त्यहाँ, अस्ति टिपेको बिर्सिरहेको रहेछ। ए लानु पर्यो, अझै जानु पर्यो। त्यो धुँदैन, यहाँबाट हेर्दा राम्रो देख्छ भने कि योले राम्रै नदेख्दो रहेछ। सो हिँडेको म सब यहाँ पनि रहेछ क्या हिजो बारुलाको गोटो त्यो कुनामा। सो हेर्दै गर्नुहोला मेरो भिडियो। म चाहिँ बाख्रा थुन्नु पऱ्यो।
कुखुरा पनि खोरमा पुगिसकेको छ। अब म बाख्रा थुन्नु पऱ्यो, खाँदैछ। आए मेरो हातै गल्यो। सो अन्तिमसम्म हेर्दै गर्नु होला मेरो भिडियो। म चाहिँ टाउको दुखेर टाउको बाँध्न थाल्यो, छोरी पनि आयो। हेलो गाइज भन न।
Hello guys.
कपाल पनि उठेछ प्रिन्साको, सुतेर उठेर होला झाँक्री भएछ हो।
होइन।
झाँक्री होइन, सन्चै छौ?
छौ।
छौ रे, सन्चै छु गाइज भन्।
सन्चै छु गाइस।
मम्मीको टाउको दुख्यो रे गाइज भन्।
मम्मीको टाउको दुख्यो रे गाइस।
म पनि आयो भएर ठिक भएको गाइज भन न।
म पनि आयो भएर ठिक भएको।
यता हेर न सिधा। हेलो साथीहरू भन न।
हेलो साथीहरू।
कसले ल्याएको घडी लाएको?
बाबाले।
हो र? कसको बाबाले?
मेरो बाबाले।
छोड त लु, उठ त एकचोटि।
नै।
एकछिन अनि म बोक्छु। कस्तो गर्मी भयो मलाई। छोड त मोबाइल। ए छोड, म पल्ट्यो हौ। अलि यता आऊ न, यता बोक्नु पर्ने। यता यता फर्का त लु। यता त इस्कुसको घारीले केराको बोट पनि देख्दैन है प्रेन्सा। खै र केही पनि देख्दैन त।
यो के हो?
मगु।
अस्ति
मगु भनेको नेभराको बोट हो, नेभरा।
अस्ति अस्ति मैले यस्तो खाएको है।
फलिरहेको छ। हो र? यो के को बा, यो के हो छोरी?
धान।
कोदो भन, धान। धान पो भन्छ त, कोदो पो हो त।
खादा।
कादो रे फेरि कोदो। कसको हो?
कोदो।
कसको हो यो कोदो?
हाम्रो।
यो?
यो कति
प्रेन्साको स्कुल कहाँ छ देखाउ त लु। ओ तल छ स्कुल। ओ तलको घर कसको रे? ऊ त्यहाँको अजय काकाहरूको हो।
उताको।
यतातिर चाहिँ सोस्टा उम्रिँदैछ। यता कुहिरो लागिरहेको छ माथितिर होइन छोरी? यता प्रेनिसा र म छु। तिम्रो दाँत किराले खाएको देखाउ त यहीँ गरेर। खै किराले खाएछ है। स्कुल बिदा भयो कि भएन? है त्यहाँ हेर न, कतिमा पढ्छौ रे तिमी?
एकमा।
एकमा पुगिसक्यो हो र? बाबा कहाँ छ रे?
विदेशमा।
कुन ठाउँमा?
कोरिया ठाउँमा।
कोरिया ठाउँमा हो र? बाबाको माया लाग्छ?
लाग्छ।
हो। आए कसको छोरी?
मम्मीको र बाबाको र।
हो र? आए मम्मीको टाउको दुख्यो छोरी।
मम्मी बोक्ने।
टाउको दुख्यो, मम्मीलाई बोक्देऊ न। आया भयो, माया गर त लु मम्मीलाई। खोइ माया गरेको? माया गरेको हो। सो अब हामी दुई चाहिँ बाख्रा थुनेकै छैन मैले, टाउको दुख्यो भनेर बाख्रा थुन्नुपर्ने, कुखुरा थुनेको छैन हो कि होइन?
मम्मी।
भैँसीलाई खोले बनाउन के के काट्नुपर्ने ठिक पारेकै छैन। कोदो पनि कति अग्लो भइसकेछ अब त म जतिको होइन। प्रेनिसा तामाङ, मम्मी तामाङ भन न तिमी चाहिँ।
मम्मी तामाङ।
कुहिरो लागेर हेर्नु न त्यो पारीतिर चाहिँ, माथितिर चाहिँ। आया यहाँ माथि पनि आएछ है इस्कुसको लहरो त नेभराको बोटो पनि। सो हेर्दै गर्नु होला। के को बोट अरे? गुड, प्रिन्सलाई नै आउँदो रहेछ नेभर भन्नु है। हेर्दै गर्नु होला, म चाहिँ देखाउँछु।